आफू मरेर जसले अरूलाई बचाएको हुन्छ त्यसको नाम हो आमा। आफू नखाएर, आफू नपढेर, आफूले नलगाएर अरू कसैलाई राम्रो बनाएको हुन्छ त्यसको नाम हो बुबा, त्यसको नाम हो पिता। आफू मरेर सन्तानलाई बचाउने काम गर्छिन्, त्यति प्रेम पत्नीले त कहिले पनि गर्न सक्दैन। याद गर्नुहोला, त्यति पत्नी गर्ने हुन् आमा। एउटा घरमा आमा छोरा रहेछन्। एउटा कहानी, एउटा दृष्टान्त म सुनाऊ। पति र आमा छोरा रहेछन्, बाबाको मृत्यु भइसकेको थियो। छोराको बिहे भयो, बुहारी आइन्, आमा खुसी हुनुभयो। नानी अब त बुढो हुँदै थिएँ म, वृद्ध हुँदै थिएँ, अब बुढो हुँदै गरेको मलाई केही न केही सहज भयो, बुहारी आइन्। 6-7 महिनासम्म बुहारी आइन्, पकाइन् खुवाइन्। आमा र बुहारीको कुरो मेलेन, भानाभान हुन थाल्यो, झगडा हुन थाल्यो। बुहारीसँग कुरो मेलेन, आमा छोरा दुवैजना मिलेर बसेका थिए। तर जुन दिन बुहारी आइन्, जुन दिन बुबा विवाह गरेर बुहारी आइन्, त्यो 6-7 महिना पछाडि कुरो मिल्न छोडो, झगडा पर्न थाल्यो। आफ्नो छोरालाई बनी बुता गरेर हुर्काएकी थिइन् आमाले, गरिब थिए परिवार। आमा अझै पनि काम गरिरहेकी थिइन्, सकि नसकिकन धन्दा गर्ने, भाँडा माझ्ने, लुगा कपडा धोएर जे जति ल्याउँछ आमाले पालेकी थिइन् छोरा बुहारीलाई। आमाले नै मेहनत गरेकी थिइन्, तर बुहारीको कारणले गर्दा आमा त्यो घरमा हटाएन। एक दिन आमालाई लाग्यो, बाबु म यो घर छोडिदिनु पर्यो। आमाले आफै भन्नुभयो, बाबु छोरा यो घर म छोडिदिनु पर्यो। किन आमा? म जब यो घरमा रहन्छु म अलिकति धेर भए जस्तो लाग्यो बाबु, म त पहिले पनि म दुःखै गरेको हो बाबु छोरा, म दुःख गरेर काम गरेर खान्छु, कसैले बास दियो भने दिन्छु, बस्छु कसैको घरमा काम गरेर खान्छु, नोकर गरेर भए पनि म खान्छु। बाबु तिमी खुसी हौ है, तिमीले आफ्नै पत्नीसँग बस्नुपर्छ, तिमी पत्नीसँग खुसी हो है बाबु। मैले गर्दाखेरि यो घरमा झगडा हुन्छ, मैले गर्दाखेरि यो घरमा विवाद हुन्छ भने म बस्दिनँ ल बाबु भनेर छोरासँग बिदा मागिन्। त्यो छोरोले पनि आमा म मिलाउँछु, यहीँ बस्नुपर्छ, अर्काको घरमा काम गरेर खाने, हजुर निस्केर नजानुहोस् पनि भनेर भनेन आमालाई। तर आमाले सोच्नुभयो म यो घरमा अब बस्दिनँ, मेरै कारणले गर्दा यो घरमा झगडा हुन्छ, बुहारीसँग उनलाई नराम्रो हुन्छ, अपशब्दहरू हुन्छन् भने म बस्दिनँ भनेर आमा त्यो घरबाट निस्किदिन्। छोरा बुहारी घरमा रहे। बुहारी प्रेग्नेन्ट भइन्, पेटमा बच्चा हुने थियो, छोरो जन्मियो, नाति जन्मियो। त्यो खुसी यति लाग्यो अरे आमालाई, काम के गर्थिन्, अर्काको घरमा धन्दा गर्थिन्, तर केही दिन्थे नि, आफ्नो छोराको घरबाट आउँथिन् अरे आमा। अनि छोराको घरबाट हिँडेर आएर आँगनमा राखिदिएर जान्थिन् अरे, नातिको मुख पनि हेरिनन्। एक दिन छोरोले देख्यो, आमा तपाईँ आफू दुःख गर्नुहुन्छ, आफू खानुहोस्, मलाई घरमा ल्याइदिनु पर्दैन आमा भनेर भन्दा, नानी तँ पो ठुलो भइस्, तेरो पो छोरो भयो, तेरो बालक छ, तँलाई तेरो छोराको जति माया लाग्छ, त्यो सानो छोराको बाबु मलाई पनि तेरो त्यति नै माया लाग्छ। त उमेरले ठुलो भएर के गर्नु, तैँले बुहारी ल्याएर के गर्नु, मलाई त अझै पनि माया तँलाई त्यति नै लाग्छ जतिखेर बाल्य अवस्थाको माया थियो। आमाले प्रत्येक दिन छोरो बढ्दै गयो, नाति बढ्दै गयो, तर मुख हेर्न सकेन। आमा आउँथिन्, काम गर्थिन्, केही पाउँथिन्, आफ्नो छोरोलाई दिन्थिन्, त्यो पनि म आफू राखौँ भनेर, आफू खाउँ भनेर सोच्दिनथिन्। हेर्नु आमाको प्रेम भने, सच्चा आमाको त्याग कस्तो। आफू कहिले म खाउँ भनेर कहिले सोचेनन्, केही दिन्थे, त्यो पनि आफ्नो घर नगइकन पहिले छोरा बुहारीको घरको आँगनमा दैलामा लगेर राखिदिन्थे, छोरा बुहारी खान्थे। आमा दुःख गर्दै जीवन चलाउँदै गइन्। दिन सबैका दिन राम्रा कहाँ आउँछन् र। एक दिन उनको छोरो बिरामी भयो, डाक्टरकामा गए। डाक्टरकामा जाँदाखेरि किडनी खराब भयो। त्यो डाक्टरकामा जाँदाखेरि किडनी खराब भएछ। छोरा दिनै पछि पातलो हुँदै हुँदै गयो। आमाले सुन्नुभयो एक दिन दुई दिन गर्दा गर्दै, र एक दिन आमा सधैँभरि आउँदाखेरि, नानी त किन दुब्लो भइस्, त किन पातलो भइस्? आमाले सोधिन्। बुहारीको कारणले गर्दा छोरो छैनन्, आमा बसेका छैनन्, आमा अलग्गै बसेकी थिइन्। आमा म त धेरै दिनको होइन रहेछु यो संसारमा, डाक्टरले भनेको मेरो किडनी खराब भयो, आमा मेरो किडनी खराब भयो, यस कारणले गर्दा मेरो शरीरको अवस्था बिग्रिएको भनेर भनेपछि आमाले सहन सकिनन्, रातभरि निन्द्रा लागेन। भोलिपल्ट डाक्टरकामा गइन्, जुन हस्पिटलमा उसले चेक गराएको थियो त्यो छोराले त्यही हस्पिटलमा गएर उनले आफ्नो परिचय दिइन्, हे डाक्टर साहब, म फलानु कि आमा हुँ। ती आमाले भने म फलानु कि आमा हुँ, मेरो यदि ब्लड ग्रुप सबै थोक मिल्छ, यो मिल्छ भने मेरो एउटा किडनी निकालेर मेरो छोरालाई दिनुहोस्। म धेरै दिन बाँच्न पनि सक्दिनँ, तर मेरो छोरो बाँच्नुपर्छ। तर मेरो छोरालाई यो नभनिदिनु होला कि मेरी आमाले किडनी दिनुभएको थियो भनेर, यो किडनी कसैबाट प्राप्त थियो भनेर। तर म मेरो छोरालाई बचाउन चाहन्छु, मेरो छोरालाई जीवन राखेर म आफूलाई समाप्त गर्न चाहन्छु, किनकि म आमा हुँ। आमाले हार गुहार गरे पछाडि नभन्दै डाक्टरहरूले देखे, यो त डाक्टरी सिस्टम हो, रिपोर्ट पनि हो, अहिले पनि कसैले कसैलाई किडनी दिन मिल्छ, ब्लड ग्रुपहरू सबै थोक मिल्यो भने ठिक छ आमा, यो त्याग हो भने तपाईँ महान हुनुहुन्छ, तपाईँ आमा महान हुनुहुन्छ, जसले आफ्नो छोराको लागि यति सोच्नु भयो। आमाले मेरो घरमा दुःख छ, मलाई छोराले यसो गरे यो पनि भनेको छैन। यति हुँदा पनि त्यसैले आफूलाई मिटाएर बचाउने यो संसारमा भनेको आमा नै हो। आज डाक्टरहरूसँग किडनी निकालेर अनि त्यहाँबाट फेरि रिपोर्ट चेक गर्न जाँदा, सुन्नुहोस् तपाईँलाई किडनी मिलेको छ, फलाना दिन तपाईँको किडनीको प्रत्यारोपण हुनेछ, आउनु होला। भोलि मलाई कसले किडनी दिँदैछ? डाक्टरहरूले भनेन। डाक्टरहरूले आमाले भनेको थियो मेरो छोरालाई नभनिदिनु भनेर, मेरो छोरालाई नभनिदिनु है भनेर आमाको यति एउटा शर्त थियो। डाक्टरहरूले भनेन। कतिवटा कुराहरू गोप्य पनि हुन्छन्, कतिवटा कुराहरू शर्त हुन्छन्, त्यसलाई विश्वासघात गर्न मिल्दैन थियो। आमाले आफ्नो किडनी दिन्, छोराले किडनी लगायो, छोराको जीवन फेरि बाँच्यो, छोरा सुन्दर हराभरा भयो। आमा दिनानुदिन बिरामी हुँदै हुँदै गइन् झुपडीमा। झुपडीमा बिरामी हुँदा हुँदै आफ्नो एक दिन आमाले आफ्नो शरीरलाई सकिन्। पछाडि आमाको मृत्यु भए पछाडि छोराले बल्ल थाहा भयो डाक्टरहरूसँग उसले अनुनय विनय गर्दाखेरि त्यतिखेर थाहा भयो, स्थिति हाम्री जननी अब जानु भो नि, जन्मैभरि अहो हरे टुहुरो भयो। त्यतिखेर छोरो रोयो, आमा मैले एक वचन तपाईँलाई मेरो घरमा आएर बस्नुहोस्, मलाई बस्नुहोस्, म व्यवस्था मिलाउँछु भनेर भन्न सकेन। तर आमा भनेको थियो अर्कालाई अप्ठ्यारोमा नपार्ने, आफू अप्ठ्यारोमा पर्ने चिजको नाम यदि आमा हो, साँचो आमामा त्याग प्रेम त्यो दिन्छ, त्यो प्रेम त्यहाँ प्रकट हुन्छ, साँचो आमाको प्रेम त्यहाँ प्रकट हुन्छ, जो आफू सकिएर आफूले आफूलाई सकाएर पनि आफ्ना छोराछोरी बाँचिरहन्, आफ्ना छोराछोरी हाँसिरहन्, आफ्ना छोराछोरी बाँचिरह्यो भने म बाँचिरहनेछु भनेर आमाको एउटा भाव हुन्छ, अरू कसैको भाव हुन सक्दैन। स्थिति हाम्री जननी अब जानु भो नि, जन्मैभरि अहो हरे टुहुरो भयो नि। त्यसैले सच्चा आमामा त्यो प्रेम हुन्छ, त्यो त्याग हुन्छ। संसारमा कति आमाहरू यस्ता पनि हुनुहुन्छ, कति आमाहरू कस्ता छन् आजकल कलियुगको कुप्रभावले गर्दा हामीले देखि पनि रहेका छौँ। आमाहरू कस्ता हुन्छन् कलियुगमा, त्यो पनि कलियुगको प्रभावले गर्दा थियो। सन्तानहरूलाई कस्तो कस्तो गर्ने यो पनि देखेका छौँ। यो त सब कलियुग हो, यहाँ हरेक चिजहरू देखिन्छ। तर आमाको हो, आमाको त्याग कस्तो, आमाको प्रेमको हो, म छु र मैले गर्दा भन्ने नै हुँदैन। स्थिति हाम्री जननी अब जानु भो नि, जन्मैभरि औ हरे टुहुरो भयो नि। आमाले छोडेर जाँदा हामी टुहुरो। त्यसैले कतिजना आमाहरू त्यस्तो हुनुहुन्छ, आफू मरेर संसारलाई बचाउनु भएको छ, आफ्ना सन्तानहरूलाई बचाउनु भएको छ। त्यो आमा हो। आमा मा आमा, त्योभन्दा माथि अरू कोही हुँदैन। शतानन्दले त्यसैले आमाको कहिले गल्ती नदेख्नु। यो कथा सुनाउनुको अर्थ के? आमा बुबा आमासँग सम्पत्ति छैन, मैले कमाएँ, यो होइन। बुबा आमाले हामीलाई शरीर दिनुभयो, माता पिताले आफू मरेर हामीलाई बचाउनु भयो, जन्म दिनुभयो, यही हो ठुलो कुरो। आमाले यसो भन्नुभयो मेरी श्रीमतीलाई, यो कुरो हामीले लिने होइन। श्रीमतीभन्दा ठुलो आफ्नी आमा हो। आमा थिइन् तब श्रीमती थिइन्। त्यसैले सबैलाई व्यवस्था मिलाउनु पर्छ, श्रीमतीलाई पनि मिलाउनु पर्छ, आमालाई पनि मिलाउनु पर्छ। शतानन्दले के भने, मेरी आमालाई कल्याण कृपा गर्नु यो सोधे। त्यसैले एउटा असल सन्तान त्यो हो जसले टाढा बसेर पनि आफ्ना आमा बुबाले के खाँदै हुनुहुन्छ, के लाउँदै हुनुहुन्छ भनेर सोधी खोजेर प्यार गर्दछ। अनि मृत्यु पछाडि पनि ती आमाको नाममा, मातापिताको नाममा केही न केही गरिदिन्छु भनेर यदि उसले भन्यो भने त्यो त जीवन सार्थक, त्यो जीवन सफल हुन्छ। उसका चरणमा उसले चारैवटा धाममा गएर भगवान्सँग साँच्चै भन्यो भने टाली मार्बल आदि इत्यादिले प्रतिष्ठा गरेका भगवान नाकमुख धेरै रगड्नै पर्दैन। एउटा आँखा कृष्ण अर्को राम बनाए।
माता पितालाई चारै धाम बनाए, माता पितालाई चारै धाम बनाए। एउटा आँखा, आमाको त्यति त्याग हुन्छ, आमाको त्यति धेरै ममता हुन्छ, आमाले त्यति धेरै त्याग गरेको हुन्छ सन्तानहरूको लागि। यो बुझ्न मात्रै हामीले बाँकी छ। भगवानको कृपा वर्षाउन रेडी हुनुहुन्छ, तर माता पिताको पहिले आदर भयो, सम्मान भयो भने मात्रै भगवानले चारतिरबाट हामीलाई कृपा वर्षाउनुहुन्छ। आमाको त्याग, आमाको महिमा कस्तो हुन्छ त्यो हामीले बुझेर सक्दैनौँ। त्यसैले आफू सकाएर सन्तानहरूलाई बचाउने चिजको नाम हो आमा। हाम्रा सहारा हुनुहुन्छ, हाम्रो जीवन हो आमा।